दर्शक महानुभावहरू सम्पूर्णमा हार्दिक नमस्कार। हामी श्राद्धसँग सम्बन्धित परिचर्चाको श्रृङ्खलामा रहेका छौँ र हामीले विगतका दिनहरूमा 7-8वटा श्रृङ्खला चलाइसकेका छौँ र यहाँहरूले राख्नुभएका जिज्ञासाहरूलाई श्राद्धविज्ञ काेषराज न्याैपाने सरले समाधान गरिरहनु भएको छ र आज पनि आदरणीय सर यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हजुर, धन्यवाद। हजुर, नमस्कार।
र आज पनि ढिलो नगरिकन हामी यहाँहरूले नै राख्नुभएका जिज्ञासाहरू आदरणीय सर समक्ष सुनाउन गइरहेको छु। र सर्वप्रथम पहिलो जिज्ञासा राख्नुभएको छ उत्तम लम्सालज्यूले र जिज्ञासा यस प्रकार छ। वार्षिक श्राद्धमा चाहिँ पहिले एकोदिष्ट विधिले श्राद्ध गरेर पछि तर्पण गरिन्छ, अन्य श्राद्धमा पहिले तर्पण त्यसपछि श्राद्धारम्भ गरिन्छ, तर तर्पण गर्दा खड्गपात्रेण भनिएको छ, यो के होला? अधिकांश विद्वानहरूको मतमा खड्गपात्र भनेको गैँडाको खाग हो भन्ने पाइयो, यो लोक परम्परा हो कि शास्त्रीय प्रमाण हो भनेर जिज्ञासा राख्नुभएको छ।
हजुर लम्साल सर धन्यवाद। तर्पण वास्तवमा वार्षिक श्राद्ध गर्दाखेरि जो एकोदिष्ट विधिले श्राद्ध गरिन्छ त्यसमा पछाडि गरिन्छ, जसरी त्यसै गरी अरू श्राद्ध पनि तर्पण पछाडि गर्नुपर्ने हो। तर यहाँ गडबड कहाँ भयो भनेदेखि हामीले चाहिँ तर्पण गर्दाखेरि चाहिँ यो अहिले जुन श्राद्ध पद्धति छन्, श्राद्ध पद्धतिमा पहिले तर्पण राखिएको छ। यी श्राद्ध पद्धति चाहिँ के हुन् भने दर्श श्राद्धका श्राद्ध पद्धति हुन्। दर्श श्राद्धमा पहिले तर्पण गरिन्छ, त्यस कारण पहिले तर्पण गर्ने प्रचलन चलेको मात्रै हो। बस जसरी वार्षिक श्राद्धमा पहिले श्राद्ध गरेर पछि तर्पण गरिन्छ, एकोदिष्ट र महालय श्राद्धमा त्यसरी पछाडि तर्पण गर्नुपर्ने हो। कुनै पनि शास्त्रमा अगाडि तर्पण गर्नुपर्छ वचन, एकोदिष्ट श्राद्ध र महालय श्राद्धमा अगाडि तर्पण गर्नुपर्ने वचन काहीँ पनि छैन, पछाडि नै छ। पछाडि छ भन्ने कुराको शास्त्रको ज्ञान नभएर मान्छेहरूले चलन चल्ती गरेर अगाडि गरेका हुन्। यो चलन बडो विकृत किसिमले चलेको छ कतिपय ठाउँमा, त्यस कारणले तर्पण अगाडि गरेका हुन्। श्राद्धमा गरिने तर्पण, घरमा गरिने श्राद्धमा गरिने तर्पण पछाडि नै, जसरी वार्षिक श्राद्धमा गरियो त्यसरी पछाडि नै गर्नुपर्छ। खालि तीर्थ श्राद्धमा र दर्श श्राद्धमा मात्रै तर्पण अगाडि गर्नुपर्छ। यो कुरा चाहिँ स्पष्ट गर्न चाहन्छु म, किनभने तीर्थ श्राद्धमा तीर्थ श्राद्धे दर्शवत भनेको छ, दर्श श्राद्धे तर्पण पूर्वम कार्यम, अर्थात् दर्श श्राद्धमा तर्पण पहिले गर्नुपर्छ भनेको छ। तीर्थ श्राद्धे दर्शवत भनेपछि दर्श जस्तै अगाडि गर्नुपर्छ। हाम्रा पण्डाहरूले तीर्थमा पनि पछाडि गराउँछन्, हाम्रा कर्ताहरूले, हाम्रा पुरोहितहरूले पनि श्राद्धमा अगाडि गराउँछन्। यहाँ ठिक उल्टो भएको छ, तीर्थ श्राद्धमा अगाडि तर्पण गर्नुपर्छ, पछाडि गराउँछन्। घरमा गरिने श्राद्धमा महालय श्राद्ध होस् या एकोदशी श्राद्ध होस्, ती श्राद्धमा घरमा तर्पण पछाडि गर्नुपर्छ, अगाडि गराउँछन्। त्यो उल्टो भएको छ। र शास्त्रमा स्पष्टसँग लेखेको छ, यो यो श्राद्धमा तर्पण गर्नु, यो यो श्राद्धमा तर्पण नगर्नु, यो यो श्राद्धमा अगाडि गर्नु, यो यो श्राद्धमा पछाडि गर्नु भन्ने कुरा शास्त्रमा स्पष्ट उल्लेखित छ। त्यो उल्लेखित भएको कुरालाई, नियमलाई हामीले जान्नु पर्यो, जानेर तर्पण मिलाउनु पर्यो। जान्ने खुबी भयो भने जान्नु पर्यो, नभए भने सुनेर जान्नु पर्यो, कि त ज्ञान जान्नु पर्यो, होइन भने भनेको मान्नु पर्यो भन्ने हाम्रो नेपाली उखानै छ कि मैले शास्त्र स्पष्ट रूपमा हेरेर भनेको छु कि एकोदिष्ट श्राद्ध र महालय श्राद्धमा तर्पण पछाडि हुन्छ जस्तो वार्षिक श्राद्धमा। अब कुरा आयो खड्गपात्रको। खड्गपात्र र महको विषयमा ठुलो अन्यल छ मान्छेहरूलाई। खड्गपात्रकोबाट तर्पण दिएपछि पितृहरू 12 वर्ष सन्तुष्ट हुन्छन् भन्ने कतै पाइन्छ, कतै 1 वर्ष सन्तुष्ट हुन्छन् भन्ने पाइन्छ। त्यस कारण खड्गपात्र प्रयोग गरिएको हो। खड्गपात्र चाहिँ गैँडाको खाग हो, गैँडाको खागबाट दिने चलन हो। त्यो चाहिँ कलियुग अतिरिक्त विषय भनेको छ। कलियुगमा मासु निषेध गरेको छ, कलियुगमा मह पनि निषेध गरेको छ। मासु निषेध गरेको हुनाले मासुको प्रतिनिधित्व गरेर मांसबाट मास भनेर मासको दाल र मासको फुरौला चढाउने गरेको छ। ऋषिहरूको वचनबाटै हो त्यो, मासको दाल र मासको फुरौला। त्यसमा मासु निषिद्ध छ कलियुगमा। अनि मह पनि के छ भने महमा मह काट्दाखेरि जीव हत्या हुन्छ। त्यसैले मह पनि अरू अरू पूजाहरूमा मह चढाउने निषिद्ध छैन, तर श्राद्धमा मह निषिद्ध छ। त्यो मह निषिद्ध गरेको वाक्य हेरेर मान्छेहरूले मह निषेध गर्नुपर्ने। त्यसमा हेमाद्री भन्ने ठुलो विद्वान छन्, उनले स्पष्टसँग लेखेका छन् मह नचढाउनु, महको सट्टा मधु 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 3 चोटि भनेपछि पितृहरू स्वतः तृप्ति हुन्छन् भनेको छ। त्यसैले मह पनि चढाउनु हुँदैन, खगौताले तर्पण पनि गर्नु हुँदैन। खगौलाताले तर्पण गर्ने कलियुगभन्दा अरू युगमा हो, यो हाम्रो युगमा होइन।
हजुर हजुर हस्।
हजुर
यसपछि यो तर्पणकै बारेमा यहाँ जिज्ञासा राख्नुभएको छ द्रोणराज पौडेलज्यूले।
लोकमा चलिआएको नियमपूर्वक गर्दा ठिक हुन्छ, कात्यायनको नियममा लाग्दा भताभुङ्ग हुन्छ कि जस्तो लाग्यो भनेर आशंका व्यक्त गर्नुभएको छ।
अब कात्यायनको नियममा लाग्दा भत्ताभुङ्ग हुने कुरा पनि हुँदैनन्, किनभने कात्यायन त हाम्रा मूल पुरुष हुन्। त्यसैले कात्यायनले जे कुरा भनेका छन् त्यो कुरा मान्ने, कात्यायनले भन्न बाँकी रहेका कुराहरू कात्यायनले स्पष्ट भनेका छन्। मैले कुनै कुरा छुटाएको छ भने तपाईँहरूले अन्य शाखाबाट ल्याएर त्यो नियम पुरा गर्नुपर्छ भनिदिएको हुनाले हामीले अन्य शाखाबाट तर्पणलाई कात्यायनले स्नानाङ्ग तर्पणको मात्रै उल्लेख गरेका छन्, श्राद्धाङ्ग तर्पणको उल्लेख गरेका छैनन्। कात्यायनले भनेको मत मान्ने हो भने श्राद्धमा तर्पण गर्नु भएन, तर अरू शाखाका मतहरूले श्राद्धमा तर्पण अनिवार्य भनेको हुनाले हामीले श्राद्धमा तर्पण गर्नुपर्छ, तर बुझेर तर्पण गर्नु पर्यो। अगाडि गर्ने श्राद्धमा अगाडि तर्पण गर्नु पर्यो, पछाडि गर्ने श्राद्धमा पछाडि तर्पण गर्नु पर्यो, नगर्ने श्राद्धमा नगर्नु पर्यो। तर कात्यायनले उनले छुट दिएका छन्, मैले कुनै कुरा छुटाएको छु भने तपाईँले अन्य शाखाबाट ल्याउनुहोस् भनेर उनले स्पष्ट रूपमा भनेका छन्। त्यस कारणले कात्यायनबाट हामीलाई कुनै बाधा अवरोध छैन।
हजुर हस्। यसपछि लक्ष्मी ढकालज्यूले जिज्ञासा राख्नुभएको छ, परापूर्वदेखि गरिल्याएको चलनलाई हाम्रा पुर्खाले पनि त्यत्तिकै गरेको होइन होला, अगाडि पनि त षडानन्द जस्ता गुरुहरू पनि थिए, त्यसबेला यस्ता कुरा भए कि भएनन्, शास्त्रका नियम धेरै भएकाले अगाडि नै तर्पण दिएको हुन सक्छ कि, पितृलोकमा पानी कम हुनाले आउँदा तिर्खा मेटाउन तर्पण गर्नुपर्ने र अप्सु सर्वम प्रतिष्ठितम भनिएकाले तृप्त गराउन पहिले तर्पण गरेको हो कि वा कुलाचारम परित्यज्य अन्याचारम व्रजन्ति च एतच्च पातकम घोर कथितम कृत्य वेदिभि यो भनेर पो गरेको हो कि बुझ्न सकिएन भन्नुभएको छ।
अब यस्तो छ, कुलाचार भनेको चाहिँ हाम्रो कुलाचारलाई हामीले शास्त्र सम्मत छ भने मान्नुपर्छ, शास्त्र सम्मत छैन भने कतिपय कुलाचार छोड्नु पनि पर्छ। तपाईँले शास्त्र जान्नुभयो, शास्त्र सम्मत रहेनछ यो भने छोड्ने होइन, शास्त्रको ज्ञान छैन कुलाचार पनि छोड्यो भने चाहिँ विपत्ति आइलाग्छ। त्यस कारणले कि त शास्त्र ज्ञान हुनु पर्यो, शास्त्र खुलस्त हुनु पर्यो, त्यसअनुसार छोड्न पर्यो, नत्र भने कुलाचार छोड्नु पर्दैन। कुलाचारमा जेल चलिआएको छ त्यो चलन गर्नुपर्छ।
हजुर। यसपछि यही तर्पणकै सन्दर्भमा राज गर्गले लेख्नुभएको छ, जिज्ञासा राख्नुभएको छ, पछाडि तर्पण गर्ने तर्कहरू स्वशाखा विरोधी र गाँजेमाझे जस्तो लाग्यो भनेर चाहिँ आशंका गर्नुभएको छ।
अब स्वशाखा विरोधी र समर्थक भन्ने कुरा भने हाम्रो शाखामा श्राद्धाङ्ग तर्पणको उल्लेख कात्यायनले गरेका छैनन्। त्यसैले हामीले अगाडि गरे पनि स्वशाखाको विरुद्ध नै हो, पछाडि गरे पनि स्वशाखाको विरुद्ध नै हो। त्यस कारणले हाम्रो शाखाको तर्पण भनेको चाहिँ स्नानाङ्ग तर्पणको उल्लेख गरेका छन्, तर हाम्रो शाखाको कात्यायनकै टीकाकार, मूल टीकाकारहरूले एतत्तु तर्पणम प्रातः स्नानानन्तरम प्रातरेव कार्यम भन्ने वाक्य भनेको हुनाले एतत्तु भन्ने जुन शब्द छ नि, एतत्तु भन्ने शब्दसित जोडिएर तत्तु आउँछ। त्यसैले यो तर्पणता तिमीले प्रातः स्नानमा गर भनेपछि त्यो तर्पणता भन्ने आयो नि, त्यो तर्पण भनेको कुन तर्पण भनेको अर्को श्राद्धको तर्पण, त्यो श्राद्धको तर्पण चाहिँ श्राद्धमा तर्पण गर्नै पर्छ भन्ने वाक्य कात्यायनको गृहसूत्रको टीकाकारले सङ्केत गरेका छन्। त्यस कारण हामीले तर्पण महालय श्राद्धमा रहेको श्राद्धमा गर्नुपर्छ। जहाँसम्म पछाडि र अगाडिको कुरा छ, पछाडि र अगाडि गर्ने कुरामा कात्यायन मौन छन्, कात्यायनको गृहसूत्र मौन छ। त्यस कारणले तर्पणै गर्ने भएपछि पछाडि र अगाडि गर्नलाई के हो त भने पछाडि गरे पनि अगाडि गरे पनि अन्य शाखाबाट लिनु पर्यो। अन्य शाखाले कुन कुन श्राद्धमा पछाडि भनेका छन् त्यही त्यही श्राद्धमा पछाडि गर्नु पर्यो, कुन कुन श्राद्धमा अगाडि भनेका छन् त्यही त्यही श्राद्धमा अगाडि गर्नु पर्यो, कुन कुन श्राद्धमा तर्पण नगरेका छन् भनेका छन् त्यसमा गर्नु भएन। त्यसै हामीले तर्पण गर्ने कुरा अन्य शाखाबाटै ल्याउने हो, चाहे अगाडि गरौँ चाहे पछाडि गरौँ। अब अगाडि पछाडि भन्ने कुरा चाहिँ हामीले शास्त्र हेर्नु पर्यो। शास्त्र हेर्न जानिएर आफूलाई खुलस्त भयो भने त्यस अनुसार गर्ने, शास्त्र हेर्न जानिएको छैन, कसैले भनेको पनि सुनेको छैन भने कुलाचारमा जे चलेको छ त्यो अनुसारको काम गर्नलाई नछोड्ने।
हजुर। यसपछि पण्डित मेघराज अधिकारीज्यूले पनि यही जिज्ञासा राख्नुभएको छ, अहिले यहाँ अगाडि भनेकै जिज्ञासा, यो चाहिँ परम्परा अनुसारै गर्दा ठिक होला भन्ने आशय छ उहाँको पनि, यो उत्तर आइसकेकै छ।
उत्तर आइसक्यो।
यसपछि कृष्ण प्रसाद दुवाडी आत्रेयले यजुर्वेदीका श्राद्ध कल्पसूत्रमा श्राद्धका दिन तर्पण निषिद्ध भएको वर्णन छ भनेर लेख्नुभएको छ। यो
तर्पण निषिद्ध भनेको चाहिँ छैन, तर्पणको उल्लेख नगर्नु भनेको तर्पण निषिद्ध होइन। त्यसलाई खुलस्त गरेर वीरमित्रोदयले, मित्र मिश्र भन्ने विद्वानले वीरमित्रोदयमा उल्लेख स्पष्टसँग के गरेका छन् भने तर्पणम विविधम भनेका छन्। तर्पण दुई किसिमका छन् भने के के भने स्वतन्त्रम साङ्गम छ।
स्वतन्त्रम साङ्गञ्च भनेदेखि साङ्ग तर्पण, अङ्गसहित अङ्ग तर्पण र स्वतन्त्र तर्पण हुन्छन्। स्वतन्त्र तर्पण भनेपछि नित्य गर्ने, बिहान नित्य तर्पण गर्नेलाई स्वतन्त्र तर्पण भनिन्छ। अङ्ग तर्पण भने चाहिँ सानाङ्ग, श्राद्धाङ्ग, ब्रह्मयज्ञाङ्ग यस्ता तर्पण चाहिँ अङ्ग तर्पण हुन्छन्। त्यसैले श्राद्ध निषिद्ध छ, श्राद्धमा तर्पण निषिद्ध छैन, श्राद्धमा तर्पण प्रसिद्धै छ, त्यो श्राद्धमा तर्पण गर्नुपर्छ। खालि अगाडि र पछाडि चाहिँ बुझ्नु पर्यो हामीले,
हजुर
त्यति मात्रै हो।
हजुर। यसपछि भीम निरौलाज्यूले जिज्ञासा राख्नुभएको छ, वैष्णवहरूले विपरीत कर्म गर्छन् भन्नुभयो, वैष्णवहरूले विपरीत कर्म गर्छन् भन्नुभयो, वैष्णवहरूले गरेका विपरीत कर्म के के हुन्, कसरी विपरीत भए, प्रश्न पारिदिनु भए हुन्थ्यो भनेर आशंका राख्नु।
वैष्णवहरूले विपरीत कर्म गर्छन् त भनेको छैन मैले, त्यस्तो वाक्य मैले भने जस्तो लाग्दैन। खालि वैष्णवहरूले गर्ने कर्म र हाम्रा कर्ममा केही फरक छन्, विपरीत भन्ने शब्द मैले भनेको छैन। वैष्णवहरूले गर्ने कर्म र हामीले गर्ने कर्म केही फरक छन्, किनभने सनातन धर्म अनुसार सनातनीहरूले गरेको कर्म र वैष्णव चाहिँ सम्प्रदाय हो। हेर्नुहोस्, सम्प्रदाय चाहे वैष्णव हुन्, चाहे शैव हुन्, चाहे शाक्त हुन्, यी सबै सम्प्रदायहरू चाहिँ सनातनभन्दा फरक केही केही हुन्छन्। विपरीत भन्ने शब्द भनेको छैन, ती फरक गर्छन् भनेको मात्रै हो, त्यो विपरीत भनेको छैन। वैष्णवहरूले गरेका कुरा चाहिँ वैष्णवलाई सोध्नुहोस्, मलाई सोधिरहनु पर्ने आवश्यक छैन मात्रै भनेको छु।
हजुर हस्। यसपछि लक्ष्मी ढकालज्यूले जिज्ञासा राख्नुभएको छ, जनै देब्रे कानमा र दाहिने कानमा लगाउँदा के मन्त्र भनेर लगाउने, दिशा पिसाब गर्दा पृथ्वी मातालाई कुन मन्त्र भन्ने, जनै फेर्दा शिरबाट निकाल्दा ब्रह्म हत्या हुन्छ, पाउबाट निकाल्दा गौ हत्या समान हुन्छ, कस्तो तरिकाले निकाल्ने भनेर जिज्ञासा राख्नुभएको छ।
ए अब जनै चाहिँ यसो छ, नयाँ जनै नखेरिकन पुरानो जनै निकाल्न पाइँदैन। पुरानो जनै फेरेर नयाँ जनै राख्ने मन्त्र चाहिँ मैले मेरो पुस्तकमा उल्लेख गरेको छु। म अहिले त्यो मन्त्र, दुइटै मन्त्र अहिले कण्ठ भनेर सुनाउन सक्ने स्थितिमा छैन। त्यसैले जनै निकाल्दाखेरि कण्ठी पारेर त्यसको बिचमा भाँचेर, आधा भाँचेर निकाल्नुपर्छ। त्यो निकाल्ने विधि छ, त्यो विधि चाहिँ सम्बन्धित त्यहाँ छेउमा भएका विज्ञहरूबाट बुझ्नु पर्यो।
हजुर। अर्को यहाँ यो पनि श्राद्धसँगै नै जोडिने प्रश्न छ, बर्खी बार्दा के के खान हुँदैन त्यो पनि कृपा होस् भनेर उपेन्द्र अर्यालज्यूले जिज्ञासा राख्नुभएको छ।
अब बर्खी पार्दा हामीले शुद्ध चिज खानु पर्यो, अशुद्ध चिज खानु भएन। जुठो पार्दाखेरि शुद्ध चिज खाने भनेको के छ भने कतिपय चलनमा मान्छेहरूले आमाको बर्खी बार्दा दुध नखाने, बाउको बर्खी बार्दा दही नखाने यस्ता चलन छन्। हेर्नुहोस्, यी चलन चाहिँ चलन मात्रै होइन, शास्त्रीय कुरा होइन नि। आमाको दुध खाएर हामी बढ्यौँ हुर्क्यौँ, अब आमा बित्नु हो त्यसैले गाईको दुध खानु हुँदैन भन्ने कुरा पनि चलनमा छन्, त्यो चलन चाहिँ ठिक होइन। अब बाउको हामी वीर्यबाट आयौँ त्यस कारण दही खानु हुँदैन भन्छन्, त्यो कुरा पनि बेठिक हो। यी बेठिक कुरालाई मान्नु हुँदैन। अरू कतिपय कुरा चाहिँ जस्तो भान्टा खानु, तरकारीहरूमा पनि छन्, व्यञ्जनमा भान्टा खानु हुँदैन, लौका खानु हुँदैन, बन्दकोपी खानु हुँदैन इत्यादि कुराहरू छन्। त्यसबाहेक सात्विक भोजन गर्ने हो। सात्विक भोजनमा कुन कुन पर्छ भन्ने कुरा सामान्यतया मान्छेलाई चलन चल्तीमा थाहा भइहाल्छ। यसमा केही कुराहरू धर्मसिन्धुमा लेखिएका छन्, यी चिज खानु हुने, यी चिज खानु नहुने भनेर लेखेका छन्। त्यसमा दही दुध खान हुन्छ, कुनै निषिद्ध छैन। अब तरकारीहरूमा सात्विक तरकारी साग खान हुन्छ, अब यो तोरीको साग पनि खान हुन्छ, रायोको साग पनि खान हुन्छ। अब लौका, भान्टा, बन्दकोपी जस्ता चिज वर्जित छन्, अरू खासै छ। अब लसुन प्याज त वर्जित यसै भइहाल्यो। लसुन प्याज सदाका, लसुन प्याज, छ्यापी, गाजर यी चिजहरू चाहिँ निषिद्ध छन्।
हजुर हस्।
हजुर
यसपछि उत्तम लम्सालज्यूले चाहिँ जिज्ञासा राख्नुभएको छ, यी अगाडिका भिडियोहरू हेरेर उहाँले सोध्नुभएको छ, गुरुका वचनमध्ये कतिपय असम्भव प्राय लाग्यो, यदि तर्पण दिएका सबैलाई सङ्कल्प पढ्दै पिण्ड दिँदै जाने हो भने एउटा श्राद्ध पूर्ण गर्न पितृपक्षदेखि मकर सङ्क्रान्तिसम्म समय लाग्ने देखियो भन्नुभएको छ।
हजुर। तर्पण दिएका जति मान्छेलाई महालय श्राद्ध गर्दाखेरि, महालय श्राद्धमा तर्पण पिण्ड दिनु पर्दाखेरि चाहिँ मकर सङ्क्रान्तिसम्म जान्छ जुन भन्नुभयो नि, यो प्रश्न आफैमा अत्यन्त उडनठुलो प्रश्न भयो।
हजुर
किनभने हामीले श्राद्धमा तर्पण कतिलाई गर्ने हो त्यो कुरा जान्नु पर्यो। महालय श्राद्धमा तर्पण गर्ने मान्छेहरू बढीभन्दा बढी 35-40 जना भन्दा हुँदैनन्। 35-40 जना त मान्छेलाई तर्पण गर्न सक्नु मान्छेले तिनीहरूलाई पिण्ड दिन सक्नु पर्यो, नत्र भने दुई थोपा पानी खुवाएर आएका पितृ, भोकाएका पितृलाई पिण्ड दिएर हुँदैन।
अब तर्पण गरेर मात्रै हुँदैन, पिण्ड दिनुपर्छ। अब तपाईँले मकर सङ्क्रान्तिसम्म भनेपछि कतिवटा छन् त्यो मान्छे चाहिँ, ती मान्छे चाहिँ मलाई मेरो फोन नम्बरमा लिनुहोला र फोनमा कुरा गर्नुहोला। त्यसमा फोन नम्बर लेख्नुहोला कि कति चाहिँ तर्पण गर्नुपर्ने मान्छे छन् तपाईँका र कति पिण्ड दिनुपर्ने मान्छे छन्। किनभने 35-40 भन्दा मान्छेहरू कुनै पनि मान्छेका बराबर ठिक छ, कुनै पनि मान्छे होइन सेन्टरमा हुन्छ, कुनै पनि मान्छेका तर्पण गर्ने पितृहरू कति तर्पण गर्ने पितृ छन्। उहाँले मकर सङ्क्रान्तिसम्म गर्नलाई त 1000 पितृलाई गर्न सकिन्छ, 1000 पितृ हुँदैन कुनै पनि मान्छेका। त्यस कारणले कुनै पनि मान्छेलाई शास्त्रले भनेको कुरा गर्ने हो, शास्त्रले भनेको कुरा मानेर गर्ने हो। नगर्ने हो भने कुनै मान्छेलाई हात समाएर गराउन पनि सकिँदैन र कुनै पनि मान्छेलाई यो काम तैँले गर्नै पर्छ भनेर पिँडुलामा सिसु लाउन पनि सकिँदैन। त्यस कारणले शास्त्रले जुन कुरा भनेको छ कि जसलाई तर्पण दिइन्छ त्यसलाई पिण्ड दिनुपर्छ, जसलाई पिण्ड दिइन्छ त्यसलाई तर्पण दिनुपर्छ भनेको हुनाले तर्पण गर्ने हो। मकर सङ्क्रान्तिसम्म गर्नु पर्दैन, महालयको एक दिनमै एक घन्टाभित्रै सबै कुरा सिद्धिन्छ।
हजुर हस्। यसपछि सरला थापाले जिज्ञासा राख्नुभएको छ, बद्रीमा गएर श्राद्ध गरेपछि घरमा पनि पिण्ड दिनुपर्छ कि पर्दैन? श्राद्ध गरे पनि पिण्ड दिनु पर्दैन भन्ने सुनेकी थिएँ भन्नुभएको छ।
अब यस्तो छ, बद्रीमा केही केही पण्डाहरूले तिम्रा पितृहरू मुक्त भए तिमीले अब पिण्डदान गर्नु पर्दैन भन्ने वाक्य भन्छन्, तर त्यो शास्त्रीय वाक्य होइन। उनीहरूले बद्रीको महत्त्व गाएको मात्रै हो। बद्रीमा पिण्ड गरी दिइसकेपछि तीर्थ श्राद्धमा चाहिँ कहीँ पनि पिण्ड दिएर तीर्थ श्राद्ध गर्नु हुँदैन, तर्पण मात्रै गर्नुपर्छ भनेको छ। तर घरमा गर्ने श्राद्धलाई चाहिँ बद्रीमा तर्पण पिण्ड गरे तापनि घरमा गर्ने श्राद्ध छोड्नु हुँदैन, किनभने धर्मसिंहले स्पष्ट भनेको छ, अतो ब्रह्मीभूत पितृक्रियापि श्राद्धम कार्यम, अर्थात् पितृहरू गएर बद्रीमा पिण्ड दिइसकेपछि ब्रह्मीभूत हुन्छन् भनेको छ। ब्रह्मीभूत पितृ भएका खण्डमा पनि, मुक्त भएका खण्डमा पनि घरमा गर्ने श्राद्ध छोड्नु हुँदैन, किनभने श्राद्ध कर्म पितृको कल्याणकारक मात्रै होइन, श्राद्धकर्ताको पनि कल्याणकारक हो। त्यसैले श्राद्धकर्ताले श्राद्ध छोड्यो भने उसलाई दोष लाग्छ, ब्रह्मीभूत पितृमा पनि त्यो पिण्ड पुग्छ र हामीलाई कल्याण पनि हुन्छ। त्यस कारणले घरमा गरिने श्राद्ध आजीवन छोड्नु हुँदैन, गर्नै पर्छ।
हजुर हस्। यसपछि नेत्र सुवेदीज्यूको जिज्ञासा छ, शास्त्रीय निर्देशन विधि पद्धति एकातिर छन्, आजको हाम्रो समाजमा कुनै पनि कर्मकाण्ड व्यापार बनेको छ, शुद्ध लेख्न बोल्न नजान्नेले समेत पण्डित हुनु परेको छ, ठाउँ हेरी फरक फरक चलन चलेका छन्, यस्तोमा कुन ठिक कुन बेठिक कसरी मूल्याङ्कन हुन्छ होला भन्नुभएको छ।
अब यसो त्यो चाहिँ के छ भने कसले ठिक भन्यो कसले बेठिक भन्यो भन्ने कुरा चाहिँ कर्ताले पनि जान्नुपर्ने स्थिति छ। हाम्रो देशमा शास्त्र लोप भएको धेरै भयो। संस्कृतको पठन पाठन नगरिकन संस्कार र संस्कृतिहरू सुरक्षित हुँदैनन्। हाम्रो देशमा नयराज पन्त भन्ने ठुलो विद्वान हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो भने 2004 सालदेखि नेपालमा शास्त्र लोप भयो भन्नुहुन्थ्यो। 4 सालदेखि भनेपछि आज त 78 साल भयो, 72 वर्ष 74 वर्ष भइसक्यो शास्त्र लोप भएको उहाँको भनाइअनुसार। त्यस कारणले नेपालमा जुन किसिमको विद्या खारेर पढ्नुपर्ने र पढाउनु पर्ने पद्धति हो, त्यो पद्धतिको विकास चाहिँ विनाशतिर गएको छ र जान्ने मान्छेहरूको नितान्त अभाव भएको छ। त्यो जान्ने मान्छेको अभाव भएको अवस्थामा पनि केही जानेका मान्छेले गाउँघरमा काम चलाएका छन्, ती काम चलाएर पनि हाम्रो धर्मशास्त्र थामिदिएका छन्। त्यसैले ती मान्छेहरूलाई गाली गर्ने पक्षमा पनि म छुइनँ, किनभने तिनीहरूले आफूले जति जानेका छन् त्यति गरेका छन्। तर पण्डितहरूले जो जाने त्यो काम गरेका छन्, तर ती सबै सम्पूर्ण रूपमा जान्दैनन्। त्यसैले नजानेका हदसम्म बुझ्यो भनेदेखि तिनीहरूलाई पनि सिकाउनु पर्यो, हामीले त भएन भन्नु पर्यो। नत्र भने जानिएन भनेदेखि कर्ता पनि जान्दैन, पण्डित पनि जान्दैन, उसले जसो गराउँछ त्यो नै सिद्ध हुन्छ। हामीले त्यसमा चिन्ता गर्नुपर्ने आवश्यक छैन, तर जान्ने कोसिस चाहिँ गर्नु पर्यो।
हजुर हस्। यसपछि विष्णु प्रसाद देवकोटाले भन्नुभएको छ, हाम्रोतिर एउटा ब्राह्मणले एक दिनमा कमसेकम 10वटा जति श्राद्ध गर्नुपर्ने बाध्यता छ, अनि त्यो अवस्थामा यो विधिले कसरी सम्भव हुन्छ भन्नुभएको छ।
अब यो चाहिँ दुईटा कुरा छ, हेर्नुहोस्। यो चाहिँ आपद धर्म भन्ने पनि एउटा व्यवस्था छ धर्मशास्त्रमा। अब मैले मेरोमा जो पण्डितले श्राद्ध गर्नुहुन्छ उहाँले चाहिँ म तेरोमा श्राद्धमा आएपछि म अर्कोमा श्राद्धमा जान्न भन्नुहुन्छ। कतिपय पण्डितहरू चाहिँ जान्न भन्ने पनि मान्छेहरू छन्। त्यसै जान्न भन्ने मान्छेलाई भेट्टाइयो भनेदेखि गराउनु पर्यो। अब भेट्टाइएन, जान्न भन्ने मान्छे पनि भेट्टाइएन, एउटा मान्छेले 10तिर पनि धाउनु पनि पर्यो भने श्राद्ध छोड्नुभन्दा श्राद्ध नगर्नुभन्दा चाहिँ गर्नु ठिक हो। अकरणात् मन्दकरणम श्रेय भन्ने पनि एउटा वाक्य छ, नगर्नुभन्दा चाहिँ गर्नु ठिक हो। त्यस कारणले श्राद्ध त्यो ब्राह्मण आएर गराउँदै गराएन भने श्राद्धै टुटो।
श्राद्ध टुटाउनु चाहिँ भएन। त्यस कारण यो चाहिँ आपद धर्मको रूपमा धेरैतिर श्राद्ध गर्छन्, तर पण्डित पाएसम्म, गर्ने मान्छे पाएसम्म श्राद्ध नियमपूर्वक गर्नु, नपाए खण्डमा आपद धर्म प्रयोग गर्नु, त्यसमा आफूलाई दोष लाग्दैन।
हजुर हस्। यसपछि हरिकृष्ण घिमिरेले जिज्ञासा राख्नुभएको छ, हाम्रो परिवारलाई मृत्यु सुतक लाग्यो, महालय सकिने अमावस्याको पर्सिपल्ट मात्र शुद्ध भइन्छ, अब महालयको रोकिएको श्राद्ध कहिले गर्ने भन्नुभएको छ।
मलाई यो प्रश्न दोहोऱ्याउनु पर्ने भयो, लामो प्रश्न एकचोटि दोहोऱ्याइदिनु त।
हजुर। हस्। हाम्रो परिवारलाई मृत्यु सुतक लाग्यो, महालय सकिने अमावास्याको पर्सिपल्ट मात्र शुद्ध भइन्छ,
हजुर हजुर, त्यति
अब महालयको रोकिएको श्राद्ध कहिले गर्ने?
हो। महालयको श्राद्ध के छ भने अरू एकोदिष्ट श्राद्धहरू चाहिँ सुतकान्त श्राद्ध हुन्छ, महालय चाहिँ सुतकान्त श्राद्ध हुँदैन। महालयका श्राद्ध चाहिँ आफ्नो तिथि रोकिए भनेदेखि, जस्तो प्रतिपदा द्वितीया तिथि रछन् र ती रोकिएर भनेदेखि अष्टमीमा खुल्छ भने अष्टमीमा गर्ने, द्वादशी खुल्छ भने द्वादशी गर्ने, औँसी खुल्छ भने औँसी गर्ने। तर औँसीसम्म पनि खुलेन भनेदेखि नौरथाका अर्थात् आश्विन शुक्ल पक्षका पञ्चमीसम्मलाई गौणकाल मानिएको छ। गौणकाल मानेर पञ्चमीसम्ममा औँसीसम्ममा श्राद्ध छेकियो भने पञ्चमीसम्म गर्नु भनेको छ। पञ्चमीभित्रमा उक्सियो भने जुन दिन उक्सियो त्यस दिन सुतकान्त श्राद्ध हुँदैन, त्यो गौणकालको श्राद्ध हुन्छ। त्यस कारणले पञ्चमीभित्र नौरथाको पञ्चमीभित्र जुन दिन श्राद्ध उक्सिन्छ त्यस दिन श्राद्ध गर्नुपर्छ। अब पञ्चमीसम्म नै उक्सिएन भने, पञ्चमीभित्र उक्स्यो भने पञ्चमीभित्र जुनसुकै तिथिमा गर्न भयो, पञ्चमीमा पनि उक्सिएन भने चाहिँ फेरि अष्टमी द्वादशी औँसी नै आए। अब शुक्ल पक्ष त औँसी आउँदैन, अष्टमी र द्वादशी त आउँछन्। त्यस कारण नौरथाको अष्टमीमा खसी काट्न छोडेर श्राद्ध गर्नु पर्यो, द्वादशीमा पनि श्राद्ध गर्न मिल्यो। अब त्यसपछि औँसी आउँदैन, त्यसपछि फेरि कृष्ण पक्षको अष्टमी द्वादशी त आउँछन्। र त्यस बिचमा भरणी नक्षत्र र व्यतिपात योग पनि आउँछन्। पञ्चमीसँग तपाईँको प्रश्न अनुसार त पञ्चमीभित्रका तिथिमा गरे भइगयो तपाईँलाई, तर अरूलाई पनि म जानकारी के गराउँछु भने यदि पञ्चमीसम्म उक्सिएन भने अष्टमी द्वादशी औँसी त छँदैछन्, त्यसमध्ये व्यतिपात योग र भरणी नक्षत्र जो पात्रमा लेखेका हुन्छन्, गाउँका पण्डितलाई सोधेर पनि थाहा पाउन सकिन्छ, व्यतिपात र भरणी नक्षत्रमा पनि श्राद्ध गर्न मिल्छ। त्यस अनुसार श्राद्ध गर्ने दिन खोज्दै खोज्दै ती पाँचवटा दिन खोज्दै खोज्दै कार्तिक मसान्तसम्म हामीले श्राद्ध गर्न सक्छौँ। कार्तिक मसान्त गएर मङ्सिर 1 गते लागेपछि हामीले श्राद्ध गर्न हुँदैन। त्यसपछि एउटा मन्त्र छ, ऋग्वेदमा एउटा मन्त्र छ, त्यो मन्त्र मैले पुस्तकमा उल्लेख गरेको छु। त्यो मन्त्र जपेर 10 महिना बस्नुपर्छ, श्राद्ध गर्नु हुँदैन मङ्सिर लागेपछि चाहिँ। मङ्सिरभन्दा पहिले चाहिँ व्यतिपात योग, भरणी नक्षत्र, अष्टमी, द्वादशी, औँसी यी पाँचवटा तिथि मृत्यु तिथि सरह हुन्, त्यसैले ती तिथिमा गर्नुपर्छ। पञ्चमीसम्म गौण महालय जुनसुकै दिन गरे पनि हुन्छ, तर सुतक उक्सिएका दिनै गर्नुपर्छ।
हजुर। यसपछि अर्को जिज्ञासा पनि यहीसँग मिल्दोजुल्दो छ। राजेन्द्र सापकोटाले राख्नुभएको छ जिज्ञासा। प्रतिपदा तिथिमा गर्नुपर्ने महालय श्राद्ध सुतक परेकाले सप्तमी तिथिका दिन चोखिन्छ, अब श्राद्ध सुतकान्तमा गर्ने कि औँसीमा?
अष्टमीका दिन, अष्टमी दिन चोखिसक्यो नि त, अष्टमी द्वादशी औँसी मध्ये अष्टमी चोखियो, त्यस कारणले सप्तमीको दिन एक छाक खाएर अष्टमीको दिन श्राद्ध गर्न मिल्छ, त्यसका लागि औँसी पर्खिरहनु पर्दैन।
हजुर
महालय श्राद्धका लागि अष्टमी, द्वादशी, औँसी र व्यतिपात योग, भरणी नक्षत्र एकै समानका तिथि हुन्। ती पाँचवटा तिथिमध्ये कुन पहिले आउँछ त्यो तिथिमा श्राद्ध गर्नुपर्छ।
हजुर हस्। यसपछि अर्को जिज्ञासा अभिमन्यु अभिजितले जिज्ञासा राख्नुभएको छ। बाबु छन्, आमा छैनन्, छोराले आमाको श्राद्ध गर्नुपर्ने, मावली हजुरबा पनि छन्, बाबु आफै पुरोहित पनि हुनुहुन्छ, श्राद्ध गराउने मलाई पार्वण श्राद्ध गराउन भन्नुभयो, गराए पनि, तर एका पार्वण गर्नु पर्थ्यो भन्ने लाग्छ, गर्नुपर्ने के हो?
हो, बाउ हुनुहुन्छ र आमा हुनुहुन्न भने आमाको मृत्यु कहिले भएको हो त्यसमा स्पष्ट खुल्दैन। आमाको मृत्यु चाहिँ अरू नै महिनामा भएको छ भने उहाँको एकोदिष्ट श्राद्ध गर्नुपर्छ, त्यो तिथि श्राद्ध हो। अब बाउ जीवित हुने मान्छेले आमाको महालय गर्नुपर्छ। त्यो आमाको महालय चाहिँ के हुन्छ भनेदेखि महालय श्राद्धको नवमीको तिथिमा, महालयका पर्वको नवमीको तिथिमा अविधवा नवमी श्राद्ध अथवा मातृ नवमी श्राद्ध भनिन्छ त्यसलाई। त्यस दिन एकपार्वण विधिले 3 पिण्ड दिएर श्राद्ध गर्नुपर्छ। त्यसलाई आमाको महालय, बाउको मृत्यु नभएको अवस्थामा आमाको महालय भनिन्छ। त्यसमा एकापार्वण विधिले गर्नुपर्छ। त्यसो गर्दा चाहिँ एकापार्वण विधिले गरेको अविधवा नवमी श्राद्ध हुन्छ त्यो। त्यसमा 3वटा पिण्ड दिएर गर्नुपर्छ। त्यसमा छोराले गर्नु पर्यो भने चाहिँ 3वटा पिण्ड दिएर गर्नुपर्छ पार्वण विधिले। तर छोरा नहुने मान्छे पतिभन्दा पहिले मरेको छ भने चाहिँ उसले आफ्नो पतिले नै श्राद्ध गर्नुपर्छ। त्यो चाहिँ एकोदिष्ट विधिले गर्नुपर्छ, पार्वण विधिले गर्न पाइँदैन। एउटा पिण्ड दिएर बाउले गर्छ श्रीमतीको श्राद्ध भएदेखि चाहिँ एकोदिष्ट विधिले गर्नु पर्यो एक पिण्ड दिएर। होइन छोराले बाउ जीवित भएको छोराले गर्नु पर्यो भने 3 पिण्ड दिएर पितृ मातृ पितामही प्रपितामही भनेर 3 पिण्ड दिएर श्राद्ध गर्नुपर्छ एकापार्वण विधिले।
हजुर हस्। यसपछि सोमनाथ आचार्यको जिज्ञासा छ, सोह्र श्राद्धको औँसीमा बितेकाको एकोदिष्ट श्राद्ध गर्न पर्छ कि पर्दैन भन्नुभएको छ।
अब औँसीमा बितेका मान्छे र सोह्र श्राद्धका कुनै पनि तिथिमा, औँसीमा मात्रै होइन, सोह्र श्राद्धका कुनै पनि तिथिमा बितेका मान्छे र औँसीका कुनै पनि 12 महिनाका औँसीमा बितेका मान्छेको श्राद्ध एकापार्वण विधिले गर्नुपर्छ, एकोदिष्ट विधिले गर्नु हुँदैन। नैकोदिष्टम कदाचन नै भनेको छ। नैकोदिष्टम कदाचन पार्वणम तस्य कर्तव्यम नैकोदिष्टम कदाचन। त्यसको पार्वण विधिले श्राद्ध गर्नुपर्छ, एकोदिष्ट विधिले गर्नु हुँदैन। तर अन्य तिथिमा मर्ने मान्छेहरू चाहिँ फेरि हामी शुक्ल यजुर्वेद शाखा, यो शाखा मान्नेहरूले अन्य तिथिमा यो महालयका 15 दिन पक्ष र औँसीका तिथि बाहेक अरू तिथिमा मर्ने मान्छेहरू चाहिँ फेरि एकोदिष्ट गर्नुपर्छ, एकापार्वण गर्नु हुँदैन। यो अरू तिथिमा मर्नेको एकापार्वण गरियो भने समातृ पितृघातक भनेको छ, मातृपितृघातक हुन्छ त्यो श्राद्ध गर्यो भने।
हजुर
तर महालयका तिथिमा र औँसीमा मर्ने मान्छेहरू चाहिँ एकोदिष्ट गर्यो भने समातृ पितृघातक हुन्छ, एकोदिष्ट गर्नु हुँदैन। नैकोदिष्टम कदाचन नै भनेको छ, पार्वण विधिले गर्नुपर्छ।
हजुर। यसपछि अर्को जिज्ञासा तारानाथ आचार्यको छ, पहिलो वर्षमा गरिने वार्षिक श्राद्ध कसैले एकोदिष्टम न कर्तव्यम तेन स्यात् पितृघातक भन्छन्, सही हो भन्नुभएको छ। र फेरि यसैमा जोड्नु भएको छ, माताको तिथि औँसीमा परेमा एकापार्वण गर्ने कि एकोदिष्ट, अनि पिता आदि छैनन् भने पतिसहितको वचन मिलाउने कि मातृ पितामही प्रपितामही मात्रको लागि दिने हो भनेर जिज्ञासा राख्नुभएको।
अब यो चाहिँ सुन्नुहोस् है, समातृ पितृघातक भनेको चाहिँ यहाँ के हुन्छ भनेदेखि अब यी हो शास्त्र हेर्नुपर्ने हामीले, कसले पार्वण श्राद्ध गर्नुपर्ने हो, कसले एकोदिष्ट श्राद्ध गर्नुपर्ने हो भन्ने कुरामा शास्त्र स्पष्ट छ। शास्त्रले के भन्छ भने साग्निक अग्निहोत्री ब्राह्मणहरू छन् शुक्ल यजुर्वेदी शाखामा पनि भने तिनीहरूले चाहिँ एकापार्वण विधिले गर्नुपर्छ। अनि ऋग विधि र साम विधिले एकापार्वण विधिले गर्नुपर्छ, तिनीहरूका लागि एकोदिष्ट श्राद्ध घातक भयो। तर शुक्ल यजुर्वेदी निरग्निक ब्राह्मण भनेका चाहिँ हामी अग्निहोत्र नगर्ने शुक्ल यजुर्वेद शाखाका कातीय शाखा पद्धतिवाला कात्यायन पद्धति मान्नेहरूले चाहिँ अरू तिथिमा मरेको श्राद्ध चाहिँ एकोदिष्ट विधिले गर्नुपर्छ। पार्वण श्राद्ध यो महालयका तिथिमा औँसीमा मरेको मान्छेको मात्रै एकापार्वण विधिले गर्नुपर्छ। त्यो चाहिँ शास्त्रमा स्पष्ट छ। त्यो कुरा हामीले आफ्नो शाखा बुझ्नु पर्यो। हाम्रो शाखाका मान्छेले चाहिँ सामान्य तिथिमा मरेको मान्छेको श्राद्ध एकोदिष्ट विधिले, औँसी र महालयका तिथिमा मरेको श्राद्ध चाहिँ एकापार्वण विधिले गर्नुपर्छ। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। हाम्रो शाखाको कुरा त्यही हो।
हजुर हस्। पछि केही जिज्ञासाहरू छन्, यी जिज्ञासाहरू विराटनगरबाट टेकराज न्यौपानेज्यूले यहाँ राख्नुभएको छ र म सरासरसँगले यो जिज्ञासा राख्दै जान्छु। जस्तो सुरुमा जन्मसूतक र मृत्युसूतकमा रोकिएको श्राद्ध कहिले कहिले गर्ने भन्नुभएको छ।
अब यो जन्मसूतकमा रोकिएको श्राद्ध चाहिँ यसमा दुईटा विधि विधान छन्। जन्मसूतक भनेको पनि 10 रात्रि नै बार्ने हो, मृत्युसूतक भनेको पनि 10 रात्रि नै बार्ने हो। तर जन्मसूतकमा चाहिँ हामीले 11 दिनका दिन श्राद्ध गर्नै पर्छ, सुतकान्त श्राद्ध है। त्यो चाहिँ महालय सुतकान्त हुँदैन, एकोदिष्ट श्राद्धको लागि हो। एकोदिष्ट श्राद्ध चाहिँ सुतकान्त गर्नुपर्छ, महालय श्राद्ध होइन। र त्यो 11 दिनका दिन श्राद्ध गर्नुपर्छ। तर मृत्यु सुतक भएको छ भने चाहिँ 13 दिनका दिन श्राद्ध गर्नुपर्छ। किनभनेदेखि मृतौ त्रयोदशे श्राद्धम मृते त्रयोदशे श्राद्धम वृद्धौ चैकादशे हनि, स्पष्ट शुद्ध छ। मृत्यु तिथि मृत्यु भएको छ भने मृत्युले रोकेको श्राद्ध चाहिँ 13 दिनका दिन गर्नु, र जन्म जनशौचले चाहिँ रोकेको छ भने चाहिँ वृद्धौ भनेको जनशौच हो, सङ्ख्या वृद्धि भएको, त्यसमा चाहिँ 11 दिनका दिन गर्नु स्पष्टसँग भनेको छ। त्यसमा सामान्य रूपमा 10 दिनभित्र श्राद्ध पर्ने थिए, ती श्राद्ध रोकिए भने त्यो मरेको तिथिमा चाहिँ 13 दिनका दिन श्राद्ध गर्नु पर्यो, जन्मको हकमा चाहिँ 11 दिनका दिन श्राद्ध गर्नु पर्यो। तर यहाँ तर छ एउटा कुरा, तर के हो त भनेदेखि कुनै मान्छेको तिथि नै मान्छे मरेको 11 दिनका दिन गर्छ भने 10 रात्रिमा त हाम्रो जुठो कटियो, तिथि परेन भने चाहिँ 13 दिनका दिन गर्नु पर्यो। तिथि नै 11 दिनका दिन पर्छ भने 11 दिनका दिन तिथि परे पनि 12 दिनका दिन तिथि परे पनि 12 दिनको सपिण्डीको दिन तिथि पर्छ भने तिथि श्राद्ध चाहिँ हामीले 13 दिन पर्खिनु हुँदैन, किनभने 10 रात्रि जुठो हो। त्यस कारणले तिथि नै 11 दिनका दिन पऱ्यो भने 11 दिनका दिन पनि श्राद्ध गर्नुपर्छ, 12 दिनका दिन पनि श्राद्ध गर्नुपर्छ। 11 दिनका दिन श्राद्ध गर्दा 10 दिनका दिन एक साग खानुपर्छ हामीले। त्यो एक साग खानलाई जुठो सुतले विभाजन गर्दैन। अब जनना शौच भने 11 दिनका दिन श्राद्ध गर्छौँ, 10 दिनका दिन आश्रम सिद्धिएको हुँदैन, हामी एक साग खानुपर्छ। आफूले एक भक्त गर्नलाई जुठोमा गरेर सुतकमा गरेर केही फरक पर्दैन। र विशेष किसिमले तिथि परेको दिन चाहिँ मृत्यु तिथिको पनि 11 दिनका दिन र 12 दिनका दिन श्राद्ध गर्नुहुन्छ। होइन त्यो तिथि चाहिँ 10 दिनभन्दा पहिले परेर चाहिँ सुतकले थुनिएको छ भने त्यो चाहिँ 13 दिनका दिन गर्नुपर्छ। मृत्युमा जन्ममा 11 दिनका दिन गर्नुपर्छ।
हस्। यसपछि अर्को छ, पूर्णिमामा मृत्यु भएकाहरूको महालय श्राद्ध कहिले गर्ने भन्नुभएको छ।
हो, यो प्रश्न मैले धेरैचोटि धेरैवटा उसमा जुममा भनिसकेको छु, तैपनि म दोहोऱ्याएर भन्छु। यो पूर्णिमा तिथि चाहिँ शुक्ल पक्षको तिथि हो। महालय श्राद्ध भने चाहिँ अपर पक्ष भनेको कृष्ण पक्षमा गरिने श्राद्ध हो। शुक्ल पूर्णिमा त शुक्ल पक्षको तिथि हो, त्यस कारणले पूर्णिमाको श्राद्ध पूर्णिमा हुँदैन। किन पूर्णिमा हुँदैन भने अपर पक्षाभावात भनेको छ क्या सूत्रमा। अपर पक्षाभावात भनेको भने अपर पक्षमा गर्नुपर्ने श्राद्ध पूर्णिमामा अपर पक्ष नभएको हुनाले पूर्णिमा श्राद्धको जुन तिथि छ पूर्णिमाको महालय श्राद्ध चाहिँ अष्टमी द्वादशी औँसीमा गर्नुपर्छ। अनि त्यसै गरी चतुर्दशी श्राद्धको पनि चतुर्दशी तिथिमा मर्ने मान्छेको श्राद्ध पनि चतुर्दशीमा हुँदैन, त्यसको श्राद्ध पनि अष्टमी द्वादशी औँसीमा गर्नुपर्छ। त्यसैले पूर्णिमामा मृत्यु हुने मान्छेहरूको र चतुर्दशीमा मृत्यु हुने मान्छेको महालय श्राद्ध स्पष्टसँग बुझ्नुहोस्, अष्टमी द्वादशी औँसी अनि तिनी ऐका तिथि आउँछन्, भरणी नक्षत्र र व्यतिपात योग, यी पाँचवटा मध्ये जुराएर सबभन्दा पहिले कुन पर्छ त्यसमा गर्नुपर्छ।
हजुर।
त्यस कारण धेरैजना मान्छेले पूर्णिमा मरेको र चतुर्दशीमा मरेको श्राद्ध अष्टमीमा दिन श्राद्ध सुरुमै हुन्छ, त्यसै अष्टमीमा गर्ने चलन छ। अष्टमी थुनियो भने चाहिँ द्वादशी र औँसी पनि गर्न पाइयो। होइन म औँसीमै गर्छु भन्यो भने द्वादशी र अष्टमी छोडेर औँसीमा गर्छु भने फेरि औँसी थुन्यो भने अर्को आपत्ति आइलाग्छ। त्यस कारणले पूर्णिमामा मर्ने मान्छेको र चतुर्दशीमा मर्ने मान्छेको श्राद्ध अष्टमी द्वादशी औँसी भरणी नक्षत्र र व्यतिपात योगमा। यदि अष्टमीभन्दा पहिले व्यतिपात योग र भरणी नक्षत्र आउँछन् भने तिनीहरूमा गर्दा पनि समान तिथि हुन्, केही फरक पर्दैन।
हजुर। अर्को जिज्ञासा राख्नुभएको छ, महालय श्राद्ध के के कारणबाट रोकिन्छ भन्नुभएको छ।
महालय श्राद्ध दुई कारण चाहिँ सुतक र जुठोले रोकिन्छ। तेस्रो कारण आफ्नै श्रीमती रजोवती भएका खण्डमा 7 दिन नभइकन महालय गर्नु हुँदैन, त्यस कारणले रोकिन्छ। चौथो कारण चाहिँ घरका सम्पूर्ण मान्छेलाई अहिलेको महामारी आयो नि कोरोना, घरका सम्पूर्ण मान्छेलाई कोरोना लगाएर श्राद्ध गर्न नसक्ने अवस्था भयो भने महालय श्राद्ध रोकिन्छ। अहिले जहिले सकिन्छ तिनै तिथिमा, मैले अघि भनेका तिथिमा गर्नुपर्छ।
हजुर। हस्। यसपछि अर्को जिज्ञासा राख्नुभएको छ, एकोदिष्ट श्राद्धको तिथि बिर्सिएमा के गर्ने?
तिथि बिर्सिएमा एकादशी दिन गर्नुपर्छ। त्यो श्राद्ध तिथि बिर्सिएर श्राद्ध हुन सकेन भने त्यो श्राद्ध एकादशीमा गर्नुपर्छ।
हजुर। हस्। यसपछि अर्को जिज्ञासा, सानो सुतक र ठुलो सुतक भनेको के हो भन्नुभएको छ।
सानो सुतक भनेको मान्छेको जन्म भएर भएको सुतक, ठुलो सुतक भनेको चाहिँ जुठो परेर भएको, मान्छे मरेको सुतक चाहिँ ठुलो सुतक, मान्छे जन्मिएको सुतक चाहिँ सानो सुतक। त्यस कारणले ठुलो सुतकले सानो सुतकलाई लान्छ, सानो सुतकले ठुलो सुतकलाई लाँदैन। यसको मतलब के हो भने कुनै मान्छेको पहिले कुनै बच्चा जन्मेर कसैको श्राद्ध छेकिएको छ, बच्चा जन्मेर छेकिएको श्राद्ध 7 दिनपछि, 7 दिन सुत्केरी भएको 7 दिनपछि श्राद्ध थियो, छेकियो 11 दिन गर्न पाउँछ। तर 7 दिनका भोलिपल्ट 8 दिनका दिन 9 दिनका दिन चाहिँ मृत्यु सुतक पर्यो भनेदेखि त्यो मृत्यु सुतकले फेरि त्यो उता लैजान्छ। तर मृत्यु सुतक भएको बेला जन्म सुतक पर्यो भने चाहिँ जन्म सुतकलाई मृत्यु सुतकले लैजान्छ, मृत्यु सुतकको गणना हुन्छ। जस्तो कुनै मान्छे मर्यो, मरेको 5 दिनमा चाहिँ कुनै मान्छे जन्मियो भने त्यो सुतक बार्नु पर्दैन, त्यो मृत्यु सुतकले लैजान्छ। तर कुनै मान्छे जन्मियो, जन्मिएको 5 दिनपछि कोही मान्छे मर्यो भने त्यसको न्वारन 11 दिन गर्न पाइँदैन, त्यो जुठो उक्सिएपछि मात्रै गर्नुपर्छ। त्यस कारण मृत्यु सुतक चाहिँ ठुलो सुतक हो, जन्म सुतक चाहिँ सानो सुतक हो।
हजुर।
हस्, यसपछि अर्को जिज्ञासा, पत्नी रजस्वला भएको अवस्थामा एकोदिष्ट र महालय श्राद्ध कसरी गर्ने, के फरक छ भन्नुभयो।
हो, महालय श्राद्ध चाहिँ कुनै हालतमा गर्नु हुँदैन भनेको छ, एकोदिष्ट श्राद्ध चाहिँ कुनै हालतमा छोड्नु हुँदैन भनेको छ। एकोदिष्ट श्राद्ध सानो श्राद्ध छ, त्यस कारणले एकोदिष्ट श्राद्ध अरू किसिमले व्यवस्था गरेर गर्न सकिन्छ। महालय श्राद्ध चाहिँ बडो विकराल ठुलो श्राद्ध छ। यो हेर्नुहोस्, तपाईँ हामीले महिलाहरूलाई कतिपय ठाउँमा हामीले हेप्ने पनि गरेका छौँ, कतिपय ठाउँमा सम्मान पनि गर्ने गरेका छौँ। तर श्राद्ध कर्म नै यस्तो कर्म हो, तपाईँले महिलालाई माइनस गरेर जान सक्नुहुन्न भन्ने अर्थ पनि हो ऋषिमुनिहरूले गरेको। किनभने महिलाहरूका यति धेरै काम हुन्छन् महालय श्राद्धमा, त्यो महिलाहरू भएन भने श्राद्ध गर्न सक्दैन। त्यस कारणले अपत्नी कुनै मान्छे छ भने त श्राद्धै नगर्नु, पिण्ड दिने काम पनि नगर्नु भन्ने पनि शास्त्र वचन छ। त्यस कारणले महालय श्राद्धमा चाहिँ महिला रजोवती भए, पत्नी रजोवती भयो भने श्राद्ध रोक्नु भनेको कारण त्यही हो। तर एकोदिष्ट श्राद्ध चाहिँ एकैछिनमा सकिन्छ, एउटा पिण्ड दिएर सकिन्छ, थोरै मान्छे हुन्छन् त्यसमा, थोरै चिज पकाए पनि हुन्छ। त्यस कारणले एकोदिष्ट श्राद्ध चाहिँ महिला रजोवती भयो भने पनि नरोक्नु भन्ने वचन छ, रोक्यो भने दोष लाग्छ। तर महालय श्राद्ध चाहिँ रोकिएन भने दोष लाग्छ। त्यस कारण महालय श्राद्धको फरक र एकोदिष्ट श्राद्ध फरक यही हो कि महालय अलिक जटिल हुन्छ, महिलाको साथ नलिकन गर्न सकिँदैन। महिला र पुरुष भनेको रथका दुईटा पाङ्ग्रा हुन्, यी दुईटाको चिजमा गडबडी भयो भने घर चौपट्ट भयो, संसार चौपट्ट भयो। त्यस कारणले महिलाले पुरुषको कदर गर्नु पर्यो र घर व्यवहार चलाउनु पर्यो, पुरुषले महिलालाई त्यतिकै कदर गर्नु पर्यो र घर व्यवहार चलाउनु पर्यो। त्यस कारण महिला र पुरुष काँधमा काँध मिलाइ नमिलाइकन श्राद्ध पनि हुन सक्दैन, अरू कुरा पनि हुन सक्दैन। त्यस कारणले हामी महिलालाई कहिलेकाहीँ अब नोकर्नी भन्छौँ नि, नोकर्नी दासी भन्यो भने तपाईँ के हुनुभयो? दास हुनुभयो। तर महिला आफ्नै पत्नीलाई रानी भन्नुभयो भने तपाईँ के हुनुभयो? राजा हुनुभयो। त्यस कारणले पत्नीलाई रानी बनाएर आफू राजा बन्नु पर्यो, पत्नीलाई दासी बनाएर आफू दास बन्नु हुँदैन। त्यो पत्नीको त्यति महत्त्व बुझ्नु पर्यो श्राद्धमा।
हजुर हजुर हजुर। यसपछि अर्को जिज्ञासा छ, एकोदिष्ट र महालय श्राद्ध तीर्थमा गर्नुहुन्छ हुँदैन?
तीर्थमा गर्नु सर्वथा हुँदैन। अब यसमा पनि तर आउँछ, हेर्नुहोस्, यसमा पनि तर आउँछ। तर के हो त भने एकोदिष्ट श्राद्ध र महालय श्राद्ध गर्न तीर्थ हिँड्छु भने तीर्थ जानु हुँदैन। तर कार्यकारणले तपाईँले एकोदिष्ट श्राद्ध गर्ने दिन र महालय श्राद्ध गर्ने दिन चाहिँ तीर्थमा पुग्नुपर्ने कारण पऱ्यो। कुनै सरकारी कारणले हुन्छ, कुनै केही कारणले हुन्छ, कुनै बिरामी लिएर गएको कारणले हुनसक्छ। तीर्थमा पुग्नु भयो भने चाहिँ तपाईँले महालय श्राद्ध र एकोदिष्ट श्राद्ध गर्न पाउनुहुन्छ, तर त्यसभन्दा पहिले तीर्थ श्राद्ध गर्नुपर्छ। तीर्थ श्राद्ध नगरिकन तीर्थमा गएर महालय र एकोदिष्ट श्राद्ध गर्न पाइँदैन। अब यहाँ पनि दुईटा विधि विधान फरक छ, हेर्नुहोस्। एकोदिष्ट श्राद्ध चाहिँ त कुनै हातमा पाइँदैन। एकोदिष्ट श्राद्ध गर्ने हो भने चाहिँ तीर्थ श्राद्ध अनिवार्य गर्नुपर्छ, अनिवार्य एकोदिष्ट श्राद्ध गर्नुपर्छ। तर महालय श्राद्धमा चाहिँ के छ भने महालय श्राद्धका पितृ र तीर्थ श्राद्धका पितृ एउटै हुन्। त्यस कारणले तीर्थ श्राद्धम महालय श्राद्धम छ तन्त्रेण करिष्ये भनेर एउटै श्राद्ध, तीर्थ श्राद्धको वचन उच्चारण गरेर महालय श्राद्धको वचन एउटै श्राद्धले दुईटै श्राद्ध कल्पना गर्न सकिने हुनाले महालय श्राद्ध र तीर्थ श्राद्ध चाहिँ एउटै श्राद्धले हुन्छ, सङ्कल्प मिलाउनु पर्यो। तर एकोदिष्ट श्राद्ध गर्नु पर्यो भने चाहिँ पहिले तीर्थ श्राद्ध नगरिकन एकोदिष्ट श्राद्ध गर्नु हुँदै हुँदैन, निषिद्धै छ।
हजुर हस्। अब यसपछि अर्को जिज्ञासा राख्नुभएको छ, जन्मसूतक मृत्युसूतकले रोकिएका तीनवटा श्राद्ध एकै दिन परे कसरी गर्ने?
अब यसमा यस्तो छ, तीनवटा श्राद्ध पऱ्यो भने चाहिँ एकजना मान्छेले तीनवटा श्राद्ध गर्नु हुँदैन, यो वचन छ शास्त्रमा। त्यसलाई दुईटा श्राद्ध गर्न मिल्छ, तीनटा श्राद्ध गर्न मिल्दैन। अब एकोदिष्ट र महालय दुईटा रोकियो भने चाहिँ यहाँ बडो अप्ठ्यारो छ। हेर्नुहोस्, यो कुरा धेरै मान्छेलाई थाहा छैन, म आज एउटा रहस्य खोल्छु। यदि एकोदिष्ट श्राद्ध पनि रोकियो, महालय श्राद्ध पनि रोकियो र एकै दिन गर्नु पर्यो भने वास्तवमा एकोदिष्ट श्राद्ध गर्नुपर्ने चाहिँ 12 बजे पहिले सिद्ध्याउनु पर्ने हो, महालय श्राद्ध चाहिँ 12 बजेभन्दा पछि गर्नुपर्ने हो, क्रम त्यस्तो हो। तर दुईटा श्राद्ध रोकिएर एकै दिन पर्यो भने, यसपालि नै पर्नेवाला छन् कतिपय ठाउँमा यो सुतक जुठोले गर्दाखेरि, त्यस्तो रोकेर एकै दिन पर्यो भने पहिले महालय गरेर पछि पार्वा यो एकोदिष्ट गर्नुपर्छ। अब समय के गर्ने त भनेदेखि वचन बलात् भन्ने वाक्य छ, हेर्नुहोस्। वचन बलात् भनेको के भने वचनले चाहिँ पहिले महालय गरेर पछि एकोदिष्ट गर भनेको हुनाले महालय चाहिँ 12 बजेभन्दा पहिले सुरु गर्न सकिन्छ। त्यसैले यहाँ वचन बलात् भएको हुनाले समय हेर्नु पर्दैन। यसको श्लोकै छ धर्मसिन्धुमा, हेर्नुहोस् है। यदि एकत्रो उभयम प्राप्तम एकोदिष्टम तु पार्वणम पार्वणम त्वभिनिर्वृत्त एकोदिष्टम समाचरेत। यदि एकै दिन महालय श्राद्ध र एकोदिष्ट श्राद्ध जुधे भने एकोदिष्ट श्राद्धको समय चाहिँ 10 बजेदेखि 12 बजीसम्म हो। महालय श्राद्धको समय चाहिँ 10 बजेदेखि 3 बजीसम्म अथवा 12 बजेभन्दा पहिले पिण्ड दिनु हुँदैन महालयमा, 12 बजेभन्दा पछि कटाएर पिण्ड दिनु हुँदैन एकोदिष्ट श्राद्धमा। तर एकोदिष्ट श्राद्धको गर्दा र महालय श्राद्ध गर्दाको नियम त छुट्टै हो। अब यहाँ विशेष नियम के गर्यो वचनले भनेदेखि, शास्त्रले भनेदेखि महालय र एकोदिष्ट एकै दिन पर्यो भने तिमीले महालय पहिले गर अनि एकोदिष्ट पछि गर भनेको हुनाले त्यहाँ वचन बलात् वचन त्यस्तो भएको हुनाले समय चाहिँ महालयको समयमा एकोदिष्ट र एकोदिष्ट समयमा महालय श्राद्ध गर्न मिल्छ। यो शास्त्रीय कुरा तपाईँहरूले बुझ्नु होला। निर्णय सिन्धुमा स्पष्टसँग लेखिएको छ यो कुरा। यसको कारण के हो त भनेदेखि महालय श्राद्ध चाहिँ नित्य हो, एकोदिष्ट श्राद्ध चाहिँ नैमित्तिक हो। त्यसैले नित्य श्राद्ध नगरिकन नैमित्तिक श्राद्ध गर्नु नहुने हुनाले महालय श्राद्ध पहिले एकोदिष्ट श्राद्ध पछि हुन्छ, जबकि सामान्य अवस्थामा महालय श्राद्ध पछि एकोदिष्ट श्राद्ध पहिले हुन्थ्यो। यो कुरा तपाईँहरू श्रोताहरूले बुझ्नु होला र अरूलाई पनि बुझाउनु होला।
हुन्छ, हस्। र यहाँ च्याट बक्समा सुशीला निरौलाज्यूले लेख्नु भएको छ, गुरुदेव एकोदिष्टमा महिला रजोवती हुँदा पनि गर्नुपर्छ भन्नुभयो, काम गर्ने मान्छे कोही छैनन् भने कर्ताले कसरी गर्ने भन्नुभएको छ।
एकोदिष्ट श्राद्ध चाहिँ कर्ताले पिण्ड पकाउने र खाना पकाउने कुरा हो। एकोदिष्ट श्राद्ध छोटो हुन्छ। कोही मान्छे छन्, अरू मान्छे छन् भने अरू मान्छेलाई अराउन पाइयो, छैन भने जहाँ नै थोरै हुने भए त्यो कर्ताले आफैले भात पकाउनु पर्यो, आफैले पिण्ड पकाउनु पर्यो, आफैले श्राद्ध गर्नु पर्यो, गर्नै पर्छ। त्यसको कुनै विकल्प छैन।
हजुर,
महिलालाई घरबाट पनि निकाल्नुपर्छ है त्यस दिन। त्यो श्राद्ध क्षेत्रमा रजोवती भएकी महिला बस्न पनि पाइँदैन, बडा फसाद छ त्यहाँ।
हुन्छ, हस्। यसपछि अर्को जिज्ञासा छ, हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ। एकोदिष्ट श्राद्ध तिनैवटा थुनिएर महालयका दिन पर्यो भने कसरी गर्ने भन्नुभएको छ।
अब तिनवटा थुनेर महालयकै दिन पर्यो भने चाहिँ महालय श्राद्ध गर्नु पर्यो र एउटा एकोदिष्ट गर्न पाइन्छ। दुईटा एकोदिष्ट श्राद्ध अरू तिथिमा गर्नु, भोलिपल्ट गर्ने वचन छ। वार्षिकमा चाहिँ बरखी बारेको मान्छेले चाहिँ भोलिपल्ट गर्ने चलन छ, तर यसमा चाहिँ भोलिपल्ट गर्न मिल्दैन। अब एकादशी पर्खिनु पर्यो। अरू दुईटा श्राद्ध चाहिँ शुक्ल एकादशी आउँछ कि कृष्ण एकादशी आउँछ पहिले, त्यो एकादशी पुरै गर्नु। दुईटा श्राद्ध चाहिँ त्यस दिन गर्न पाइयो, महालय पहिले र एकोदिष्ट पछि गर्नु पाइयो। त्यो दुईटा बाहेक एउटा कर्ताले गर्न पाउँदैन। यदि कर्ता दुईटा दाजुभाइ छन् भने एउटा दाजुले एउटा श्राद्ध, अर्को दाजुले एउटा श्राद्ध गर्न पाइन्छ। दुई भाइ छन् भने एक भाइ दाजुले चाहिँ महालय र एकोदिष्ट श्राद्ध गर्नु पर्यो, अर्को भाइले चाहिँ एकोदिष्ट श्राद्ध दुईटा गर्नु पर्यो। त्यस्तो दुईजना छन् भने चाहिँ मिल्छ, होइन एउटै मान्छे छ भने चाहिँ दुईटा श्राद्ध त्यस दिन गरेर अरू दुईटा श्राद्ध एकादशी पर्खेर गर्नुपर्छ। त्यसमा दोष लाग्दैन, शास्त्रीय सम्मतको कुरा हुन्छ।
हजुर। अब अर्को जिज्ञासा पनि लगभग यहीसँग मिल्दोजुल्दो जस्तो लाग्दैछ। महालय भन्दा पछि एकोदिष्ट श्राद्ध उक्सिएर महालय पहिले र एकोदिष्ट पछि पर्यो भने कसरी गर्ने भन्नुभएको छ।
त्यसको प्रश्न जवाब दिइसकेँ मैले। एकै दिन चाहिँ महालय र एकोदिष्ट पऱ्यो भने त्यो वचन बलात् महालय पहिले गरेर एकोदिष्ट पछि गर्नुपर्छ त्यसै दिन।
हजुर हजुर हजुर। अब अर्को अहिले यो अन्तिम जिज्ञासा नै छ यहाँ। एकापार्वण श्राद्ध, सुतकान्त र महालय श्राद्ध एकै दिन गर्नुपर्दा तर्पण कसरी गर्ने भन्नुभएको छ।
तर्पण एकापार्वण श्राद्धको तर्पण एकापार्वण श्राद्ध सिधै गर्नुपर्छ, महालयको तर्पण महालय सिधै गर्नुपर्छ। त्यसैले महालय श्राद्ध सिद्ध्याउनुपर्छ पहिले र तर्पण सिद्ध्याउनुपर्छ। अनि त्यो मान्छेले नुहाउने, त्यो ठाउँ लिपपोत गर्ने, यी सबै कुरा गरेर त्यो पहिले गरेका श्राद्ध लगाएका लुगाहरू फेरि धोती पनि फेर्नुपर्छ र श्रीमतीले पनि धोती फेर्नुपर्छ, अर्को लुगा लगाउनुपर्छ। श्रीमती पिण्ड पाक पनि छुट्टै बनाउनुपर्छ। त त्यस कारणले महालयमा का श्राद्धका सम्पूर्ण कर्म सिद्ध्याएर तर्पण समेत सिद्ध्याएर त्यो ठाउँ लोटाएर चोख्याएर त्यो मान्छे फेरि नुहाएर अनि मात्रै एकपार्वण सुरु गर्नुपर्छ र एकपार्वण पनि श्राद्ध सकेर फेरि तर्पण गर्नुपर्छ। हरेक श्राद्ध फरक फरक हुन्। त्यसमा पहिलो श्राद्धका सबै कर्म सकेर श्राद्धकर्ताले नुहाउनुपर्छ। र यहाँ तपाईँलाई अर्को नौलो कुरा भन्छु, हेर्नुहोस् मैले श्राद्धकर्ताकी पत्नीको जस्तो श्राद्धकर्ताले नित्य स्नान गरिसकेपछि श्राद्धङ्ग स्नान गर्नुपर्छ। श्राद्धमा बस्दाखेरि श्राद्धङ्ग स्नान नगरिकन श्राद्ध गर्न पाइँदैन। त्यस्तै गरी श्राद्धमा श्राद्धकर्ताले चाहिँ श्राद्ध गर्न बस्दाखेरि श्राद्धङ्ग स्नान गर्नुपर्छ। अब श्राद्धकर्ताकी पत्नीले पनि श्राद्धङ्ग स्नान गर्नुपर्छ। कति बेला त भनेदेखि बिहान नित्य स्नान गरेर उसले सबै श्राद्धको पाक सिद्धाइसकेपछि पिण्ड समेत बटारिसकेपछि पिण्ड बटारेर पिण्डदान दिनु पूर्व र भात चढाउनु पूर्व उसले श्राद्धको स्नान गर्नुपर्छ। त्यो महिलालाई श्राद्धको स्नान गर्ने कुरा कसैले न त जानेका छन्, न त श्राद्धका पद्धतिमा लेखेका छन्, न त कसैले नुहाएका छन्। तर मैले मेरा पद्धतिमा शास्त्रबाट उल्लेख गरेर यो बेला श्राद्धको स्नान गर्नुपर्छ पत्नीले पनि भनेर लेखिदिएको छु र मैले मेरो घरमा त मेरो पत्नीलाई श्राद्धको स्नान गराउने गरेको छु। र मैले थाहा पाएको ठाउँमा मेरा कतिपय ठाउँमा मेरो साहित्यकार प्रहलाद पोखरेलले श्राद्ध गर्नुहुन्छ मेरो छिमेकमा, उहाँले पनि आफ्नो श्रीमतीलाई श्राद्धको स्नान गराउनुहुन्छ। मेरो गुरु पुरुषोत्तम गुरुले पनि श्राद्धको स्नान गराउनुहुन्छ। त्यसैले धेरै कम मान्छेले श्राद्धको स्नान आफ्नो पत्नीलाई गराउँछन्। तपाईँहरू यो सुनिसकेपछि पत्नीले पनि श्राद्धको स्नान गर्नुपर्छ भन्ने कुरा थाहा पाएर तपाईँहरूले मान्नुहुन्छ भने पत्नीलाई श्राद्धको स्नान गराउनुहोस्। होइन अब यसमा मौसम पनि कुरा आउँछ, हेर्नुहोस् मौसम पनि कुरा आउँछ। अब जस्तो पुस माघमा गएर पत्नीलाई पनि श्राद्धको स्नान गर भन्यो भने अल्छी लाग्ने मान्छे के हुन्छ त्यस्तो अवस्थामा, अथवा पतिले पनि अशक्त छ, रोगी छ भने श्राद्धको स्नान गर्न सक्दैन भने नित्य स्नान त गर्नै पर्यो। अब श्राद्धको स्नान गर्दैन भने गङ्गाजलको अभिषेक गरेर भए पनि स्नानको कर्मको पुरा हुन्छ, त्यो स्नानको कर्म त्यसरी पुरा गर्नु। त्यसैले जसले श्राद्धको स्नान गर्न सक्छ त्यो श्राद्धको स्नान गर्नु पर्यो, जसले गर्न सक्दैन त्यसले अभिषेक गरेर गङ्गाजलको अभिषेक गरेर अभिषेचन गरेर भए पनि श्राद्धको स्नानको पुरा हुन्छ, त्यसरी पुरा गर्नु पर्यो। हाम्रा ऋषिमुनिहरूले बडा सजिला बडा अप्ठ्यारा बाटा पनि बताएका छन्, बडा सजिला बाटा पनि बताएका छन्। त्यस कारण हामीले सक्छौँ अप्ठ्यारा बाटा पालन गरौँ, सक्दैनौँ सजिला बाटा पालन गरौँ, तर उनीहरूले बताएको बाटा चाहिँ पालन गर्नैपर्छ, हामीले नियम तोड्नु चाहिँ हुँदैन।
हस्, अब यसपछि यहाँ शङ्कर भण्डारी गुरुको केही जिज्ञासा छ भने राख्नुहोला।
हजुर,
गुरुलाई पढेको गुरुले पुस्तक प्रेरित भएर मैले पिण्ड बटारिसकेपछि नुहाउनु पर्ने रहेछ भन्ने वचन थाहा पाएँ। तर त्यो ननुहाइकन चाहिँ मैले पत्नीलाई त्यो गङ्गाजलले अभिषेक गर्ने छर्किदिएँ। अब गुरुले नुहाउनु पर्छ भन्नुभयो। मैले सुने अनुसार चाहिँ बुवाहरूले हजुरबाहरूले के गरेको देखेको थिएँ भने त्यो पिण्ड बटारिसकेपछि त्यो हात बुवा बाहिर गएर धोयो भने त्यो पितृहरूको चाहिँ अब त्यो भाग चाहिँ त्यो अब रक्षामा पर्यो, त्यसैले उठ्न हुँदैन, पिण्ड दिन सिकेकन हात पनि धुन हुँदैन भन्नुहुन्थ्यो। यो अलिकति कन्फ्युजन हो कि मैले नबुझेको हो? यो
पिण्ड बटारिसकेपछि हात चाहिँ उता बाहिर गएर धुनु हुँदैन, त्यहाँ चाहिँ धुनु हुन्छ हुँदैन भन्ने कुरा।
महानन्द गुरुले।
पिण्ड बटारेको हात चाहिँ पिण्ड पकाएको जुन भाँडो छ नि त्यो भाँडैमै धुने व्यवस्था छ, त्यसमा शास्त्रले त्यो केही भनेको छैन। पिण्ड पटारेको भाँडो हात चाहिँ बाहिर धुनु हुँदैन भनेको छैन, तर पिण्ड पकाएकै भाँडामा अथवा कुनै पात्रमा भुइँमा चाहिँ फाल्नु हुँदैन, कुनै पात्रमा त्यो हात धुनुपर्छ र हात धोइसकेपछि अनि गएर स्नान गर्नुपर्छ, त्यस्तो होइन। पिण्ड बटारेको हात चाहिँ उसले आफ्नो पात्रमा त्यो पात्रमा धुनु पर्यो, पात्रमा हात धोइसकेपछि जाँदाखेरि उसलाई दोष लाग्दैन। स्नानाङ्गतर्फ त यो श्राद्धाङ्ग स्नान त महिलाले गर्नै पर्यो, किनभने कात्यायनको गृहसूत्र टिकामा बताएको कुरा हो। त्यस कारण त्यो टिकाभन्दा ठुलो कुनै शास्त्र हुँदैन। त्यसैले श्राद्धाङ्ग स्नान चाहिँ त्यो रक्षामा जानु भएन, त्यति मात्रै हो।
हस् गुरु, मेरो दोस्रो प्रश्न छ, अलिक डिस्टर्ब भयो। यो हामीले अन्न सङ्कल्प गर्दा यो हामी के पढ्छौँ भन्दाखेरि अन्न पात्रम आलभ्य पृथ्वी पात्रम देवर विधानम ब्राह्मणस्य मुखे अमृते अमृतम जोमी स्वाहा भन्छौँ।
हजुर
ओम इदम विष्णु विक्रमे चक्रमे तेदा निदधे पदम समुण सपागुं सुरे स्वाहा। ओम विष्णु हव्यमिदम रक्ष मदीयमिति च पठित्वा, यहाँसम्म भयो। विश्वदेव ब्राह्मण दक्षिणाङ्गुष्ठम गृहीत्वा ओम इदम अन्नम इत्यन्ने ओम इमा आप इति जले ओम इदम आज्यम इति घृते ओम इदम हवि इति पुनर्अन्ने भन्यो।
हो,
अब यहाँ त टपराको चामलमा चाहिँ तन्त्रेण ऋषिलाई उभ्याइएको हुन्छ। अब त्यो ऋषिको हात उठाएर कसरी राख्नु, त्यो व्यवहारिक हुन्छ कि हुँदैन, अथवा यो त जटिलता जस्तो देखियो नि भन्न
हात उठाएर हात छोएर, हात उठाएर हात छोएर ऋषिको हात आफ्नो दाहिने हातले छुने मात्रै हो। अनि देब्रे हातले अन्न सङ्कल्प, देब्रे हातले अन्नमा जलमा र छुनु पर्यो, अनि त्यो हात ऋषिको हात यसो छोएर चाहिँ देखाउने हो। यसो बेला के छ भने त्यो छुनु भनेको चाहिँ हातले छुने हो, वचनको मन्त्रले तिनीहरूले लिने हुन्। त्यहाँ जो मन्त्र पढिन्छन् ती मन्त्रहरूले ऋषिले छुन्छन्। हामीले हात छोइदिने मात्रै, उठाउने होइन, हात उठाउनु हुँदैन। अनि त्यो मन्त्र सुनेपछि ती ऋषिहरूले हातले छोइसकेपछि त्यो हातले देखाएका हाम्रा चिजहरू प्राप्त गर्छन् अनि उनीहरूलाई तुष्टि हुन्छ, उठाउनु पर्दैन।
मैले चाहिँ के अर्थ लाग्यो यहाँ स्पृष्टवा भनेको भए चाहिँ गुरुले भनेको ठिक हुन्थ्यो। यहाँ गृहित्वा भन्ने शब्द आएको हुनाले हातै पक्रेर पो।
गृहीत्वा होइन, गृहीत्वा र स्पृष्टवा एउटै कुरा हो। हातमा छुनु भनेको त्यो गृहीत्वा भनेको हातमा लिनु हो होइन, स्पृष्टवा छुनु हो, छुनु र लिनु एउटै अर्थमा हुन्छ त्यहाँ।
हजुर, ए ल ठिक छ। त्यस्तै यहाँ मैले अर्को के भेटेँ भने त्यो अहिले ठ्याक्कै त्यो शब्दै चाहिँ भन्न आँटिनँ। यो विश्वदेवपट्टि चाहिँ हामी सौमनस्यमस्तु इति पुष्पम भन्छौँ, अक्षतम चारिष्टमस्तु इति तण्डुलान भनिन्थ्यो। यहाँ यवान रहेछ, तण्डुलान हो कि यवान हो?
तण्डुला यो अक्षता भनेको अक्षताको दुईटा अर्थ छ। अक्षताको अर्थ चामल पनि हुन्छ, अक्षता अर्थ यव पनि हुन्छ। त्यसै विश्वदीपतिर चाहिँ अक्षताको अर्थ यव हो, पितृब्राह्मणतिर चाहिँ अक्षताको अर्थ तण्डुलान हो।
ए लु, त्यो पनि बुझेँ गुरु। त्यसपछि कहाँनिर भनेदेखि यो हामी त्यो उसमा त्यो पिण्डमा चाहिँ दुध चढाउनु भन्दा अगाडि एउटा मन्त्र छ, ओम ऊर्जम भवन्तर घृतम पयकालम परिसुतम स्वधास्त तर्पयन्तमे पितृन भन्छौँ। अनि यहाँ चाहिँ जलधारा दद्यात भनेर गुरुले यो निस्किन आँटेको पुस्तकमा लेख्नु भइरहेछ।
हो
यो जलधारै हो कि यो के अरे
हो, जलधारै हो। अपनिसि सुन्नुहोस् है, कात्यायनको मूल सूत्रमै अपनिसिञ्चति भनेको छ। हामीले कातीय पद्धतिवाले दुग्धधारा निषेध गरेका छ, पानीकै धारा दिनुपर्छ। त्यसमा धेरै किताबहरू कुरा बुझेर मैले त्यसको भूमिकामा विस्तृत चर्चा गरेको छु। अब यो किताब आइसकेपछि भूमिका हेरेपछि तपाईँहरूलाई स्पष्ट हुन्छ। हामी कातीय पद्धतिवालाले तर्पणमा पनि दुध प्रयोग गर्नु पर्दैन, पिण्डमा पनि दुध प्रयोग गर्नु पर्दैन, जलै हो। अपोनिसिञ्चति त्यसको मूल सूत्र, कात्यायनको मूल सूत्रै अपोनिसिञ्चति हो, त्यसमा दुध दिनु पर्दैन। कात्यायनाम दुग्धधारा निषेधात भनेर चाहिँ अरू अरू श्राद्ध किताबमा लेखिएको छ। कातीय पद्धतिका लागि दुध होइन, जल नै हो।
गुरुको त्यो अहिले निस्किन लागेको जुन श्राद्ध सर्ग भाग 3 छ नि गुरु, त्यसको पेज नम्बर 134 हजुरसँगै छ भने पेज नम्बर 134, ततो अपसव्य नै भ पिण्ड समीपे कुशत्रयम आस्तिर्य सपयस्कम भनेको यो पयलाई चाहिँ मैले दुधको रूपमा बुझेको हो कि पानी पनि हो यो?
हजुर हजुर। पय भनेको जल, पय भनेको पानी हो। पयको अर्थ पानी र दुध दुइटै हुन्छ। पय भनेको यहाँ पानी नै हो।
ए त्यसो भए कुरा क्लियर भयो गुरु।
त्यहाँमाथि त्योभन्दा माथि अथवा सुन्नु न, त्योभन्दा माथि अथवा जलधारा हेर्नुहोस् त, भूमौ सिञ्चेत ततो जलम वाक्य नै छ। इति याज्ञवल्क्य वचनात् भूमौ सिञ्चेत ततो जलम इति याज्ञवल्क्य वचनात् कातीयस्तु जलधाराम दद्यात् भन्ने सूत्र छ। त्यो अनुसार चाहिँ सपयस्कम पुटकम भनेको पय भनेको दुध पनि हुन्छ, पय भनेको पानी पनि हुन्छ, यहाँ पानी नै भनेको हो।
ए त्यसो भए बुझेँ मैले, पय भनेर दुध भन्ने बुझेँ कि म त संस्कृत नपढेको मान्छे स पनि।
पय पानी पनि हुन्छ, पय पानी पनि हुन्छ, दुध पनि हुन्छ। दुध र पानी दुइटै अर्थ लाग्छ।
ए त्यसो भए कुरा बुझेँ गुरु मैले। ल मेरो जिज्ञासा अहिलेलाई सकियो, अहिलेलाई सकियो मेरो जिज्ञासा।
पय पानी नै हो। हजुर ल, हस् हस्।
हजुर भन्नु हजुर,
ए एउटा जिज्ञासा बाँकी छ महानन्द गुरु, एउटा जिज्ञासा बाँकी छ, सरी एउटा बाँकी छ, मैले राखिहालेँ गुरुलाई।
ल राखिहाल्नु। ल
कसैको यो महालय तिथिमा 15 दिन तिथिमा कसैको मृत्यु भयो, मैले छिमेकमै देखेको यहाँ, यो एउटा तिथिमा मृत्यु भयो, यो पार्वण श्राद्धकै तिथिमा। उहाँहरूले अब वार्षिक पनि सकिसक्यो, 4-5 वर्ष भइसक्यो। उहाँहरूले के गर्नुहुन्छ भने त्यो पहिला एउटा ब्राह्मणलाई बोलाएर खोइ कुन खालको श्राद्ध गराउनुहुन्छ, पहिला पार्वण गराउनुहुन्छ कि एक पार्वण गराउनुहुन्छ कि एकोदिष्ट गराउनुहुन्छ थाहा छैन, तर त्यो दिन दुवै श्राद्ध गर्नुहुन्छ। एकजना ब्राह्मणलाई श्राद्ध गराइवरी बिदा गर्नुहुन्छ, फेरि अन्य श्राद्ध सामग्री तयार गरेर नुहाएर अर्को ब्राह्मण ब्राह्मणीलाई ल्याएर श्राद्ध गराउनुहुन्छ। यो एकै दिन दुईटा गर्न मिल्छ कि मिल्दैन, यो जिज्ञासाको लागि मात्रै सोधेको मैले गुरु।
त्यो सर्वथा निषिद्ध छ। एकैजना दुईटा श्राद्ध गर्नु निषिद्ध छ, त्यो अल्छी काम हो। महालय एकोदिष्ट एक पार्वण श्राद्ध गर्नुपर्छ, त्यस दिन एकोदिष्ट गर्नु पनि हुँदैन। महालयका तिथिमा र औँसीमा मर्नेको मान्छेहरूको मैले अघि पनि भने पार्वणम तस्य कुर्वित नैकोदिष्टम कदाचन नै भनेको छ। एकोदिष्ट कुनै हातमा गर्नु हुँदैन, पार्वण गर्नुपर्छ। पार्वण श्राद्ध गर्ने भएको हुनाले त्यस दिन पार्वण श्राद्ध गर्दाखेरि के भने तिथि चाहिँ अपराह्नमै लिनुपर्छ, 12 बजेपछि नै पिण्डदान गर्नुपर्छ। अब त्यस दिन एक पार्वण श्राद्धमा 12 बजेपछि पिण्डदान गरेपछि महालय श्राद्ध कहिले गर्ने? त्यस कारणले महालय श्राद्ध त्यो बेला समय जुधेको हुनाले एक पार्वण गरेको दिन महालय श्राद्ध गर्नु हुँदैन। कसैले गर्छ भने त्यो राम्रो कुरा होइन, त्यो निषिद्ध कुरा हो। निषिद्ध कुरा गर्छ भने चाहिँ त्यो चाहिँ अब दोष उसैले लाग्छ, हामीले के भनेर त्यो गर्नै हुँदैन।
अनि उसले गर्ने अर्को श्राद्ध चाहिँ एकोदिष्ट श्राद्ध चाहिँ कहिले गर्नु त?
एकोदिष्ट त्यो महालयका तिथिमा मरेको मान्छेको एकोदिष्ट श्राद्ध हुँदैन, जस्तो अन्य तिथिमा मरेका मान्छेको एकापार्वण हुँदैन, त्यस्तै महालयका र तिथिमा र औँसीमा मरेको मान्छेको एकोदिष्ट श्राद्ध हुँदैन, एकाप्राणमै गर्नुपर्छ त्यो तिथि श्राद्ध पनि। र एकापार्वणमा चाहिँ 3 पिण्ड दिएर गर्नुपर्छ, अनि त्यसको महालय चाहिँ त्यही अष्टमी द्वादशी औँसीमै गर्नुपर्छ, त्यो चाहिँ बहुपिण्डात्मक हुन्छ।
ए भनेपछि त अनि त्यो मानव अष्टमीको दिन आजैको दिन मृत्यु भएको थियो भनेपछि उसले सधैँभरि एक पार्वण विधिले मात्रै गर्ने भए, एकोदिष्ट गर्नु परेन।
सधैँभरि जस्तो अन्य तिथिमा मर्ने मान्छेले सधैँभरि एकोदिष्ट गर्छन्, त्यस्तै महालयका तिथिमा र औँसीमा मर्ने मान्छेले सधैँभरि एकापार्वण श्राद्ध गर्नुपर्छ, तिथि श्राद्ध र महालय श्राद्ध चाहिँ छुट्टै गर्नुपर्छ। अष्टमीमा मरेको छ भने अष्टमीको दिन तिथि श्राद्ध गरेर द्वादशी अथवा औँसीमा गर्नुपर्छ, अथवा भरणी नक्षत्र पितृ गर्नुपर्छ। उसले एकापार्वण श्राद्धै गर्नुपर्छ, तिथि श्राद्ध र महालय श्राद्ध गर्नुपर्छ अर्को तिथिमा।
ए हस् हस्, बुझेँ गुरु, सक्यो महानन्द गुरु मेरो प्रश्न।
हुन्छ हुन्छ, हस्। सुशीला निरौलाज्यूको केही जिज्ञासा भएदेखि राख्नुहोला।
हजुर, हरिओम नमन हजुरहरू सम्पूर्णलाई। मेरो जिज्ञासा छैन, गुरुदेवले सबै जिज्ञासाहरू निमिट्यान्न पारिदिनु भएको छ। एउटा सानो जिज्ञासा थियो, अघि मैले राखिसकेँ।
हजुर,
हरेक दिन बिहान मैले पनि सत्सङ्ग कार्यक्रम चलाउँदै आएकी छु। गुरुदेव हाम्रो वक्ता बनेर हामीलाई धेरै ज्ञान दिनुभएको छ र पुनः पर्सि श्रवण गर्नेछौँ।
हस्,
धन्यवाद छ सुशीलाजी, ल यो मौका दिनुभएको छ, तपाईँलाई पनि धन्यवाद छ, महानन्द सरलाई पनि धेरै धन्यवाद छ, श्रोताहरूलाई पनि विभिन्न श्रोताहरूलाई धेरै धन्यवाद छ।
हुन्छ हुन्छ, हस्,
प्रश्नकर्ताले प्रश्न राखिदिनु भयो, मैले भन्ने मौका पाएँ। प्रश्नकर्ताहरू सबैलाई मेरो धन्यवाद छ, हार्दिक धन्यवाद, नमस्कार।
ल हुन्छ। यो व्यस्त समयमा पनि आएर हाम्रो जिज्ञासालाई चाहिँ पुरा गरिदिनु भएको छ। प्राध्यापक काेषराज न्याैपाने सरप्रति हामी हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। हस्, नमस्कार।
धन्यवाद, नमस्कार।